सबैजनालाई नमस्कार। म Deputy Director, Department of Science and टेक्नोलोजीबाट तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु कि हामीले 4 दिनको winter camp under Innovation Hub हामीले गर्न खोजिरहेको थियौँ र विशेष गरी यो 4 दिनको इनोभेसन क्याम्प जो गरिएको थियो, त्यसको थिम चाहिँ थियो Exploring Flight, Drones and Everyday Home टेक्नोलोजिजमा हामीले यो प्रोग्रामलाई अर्गनाइज गरिरहेको थियौँ। र विशेष गरी यसको गर्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि हाम्रो नानीहरू विशेष गरी विभिन्न ठाउँहरूबाट, रिमोट ठाउँ, सिक्किमको रिमोट ठाउँहरूबाट, वेस्ट सिक्किमबाट, कोही देमतामबाट, कोही ही बर्मेकबाट है आएर आज यो पार्टिसिपेट गर्न सकिरहेछ। अनि विशेष गरी यो प्रोग्राम चाहिँ हामीले 28 जनवरीदेखि यो 31st जनवरीसम्म हामीले गरेको थियौँ। आजको भ्यालिडिक्टरी प्रोग्राम पनि राखेको थियौँ। अनि विशेष गरी यो प्रोग्रामको राख्नुको मेन उद्देश्य चाहिँ हाम्रो भिजनरी लिडर जो हाम्रो अनरेबल सिएम साहब हुनुहुन्छ, उहाँको 50 इयर्सको स्टेटहुडलाई सेलिब्रेट गर्नको निम्ति पनि, अनि यसरी नै हाम्रो अनरेबल मिनिस्टर पिन्चो नामग्याल लेप्चा सर, उहाँको गाइडेन्स, अनि हाम्रो विशेष गरी प्रिन्सिपल सेक्रेटरी सर, सन्दीप ताम्बे सर हुनुहुन्छ, अनि यसरी नै हाम्रो सेक्रेटरी जो धीरेन सर, अनि यसरी नै हाम्रो प्रिन्सिपल डाइरेक्टर सर जो दोर्जी सर, अनि हाम्रो सुमन सर जो डाइरेक्टर हुनुहुन्छ हाम्रो डिपार्टमेन्टको, उहाँहरूको गाइडेन्समा हामीले विशेष गरी यो प्रोग्राम आयोजन गरेको थियौँ, अर्गनाइज गरेको थियौँ। र यसमा हामीले नानीहरूलाई चाहिँ यो 4 दिनको अवधिमा हामीले के सिकायौँ भन्दाखेरि चाहिँ इनोभेसन भन्ने चाहिँ के हो, what is innovation, यो कुरामा विषयमा हामीले विशेष गरी नानीहरूलाई यो कुरा उहाँहरूको मनमा है हाल्न सक्यौँ जस्तो हामी लाग्दछ। अनि विशेष गरी यसमा यो छुट्टीको अवधिमा नानीहरू गेमिङ, यसरी नै घरमा त्यत्तिकै आमा बुवाहरूले है डङ्गाएर त्यत्तिकै बसिरहेको, टाइम वेस्ट गरिरहेको, यो टाइमलाई युटिलाइज गर्नको निम्ति यो विन्टर क्याम्प राखिएको थियो, जहाँ चाहिँ नानीहरू चाहिँ आएर विशेष गरी हाम्रो इनोभेटर्सहरू, रिसोर्स पर्सन जस्तो विश्वहाङ सुब्बा हुनुहुन्छ, यसरी नै हाम्रो दाउद इब्राहिम हाम्रो उहाँ हुनुहुन्छ, अनि यसरी नै ओम प्रकाश सर जो हुनुहुन्छ, उहाँहरूको गाइडेन्समा चाहिँ यो विशेष गरी यो प्रोग्रामलाई हामी अर्गनाइज गरेको थियौँ, जहाँ चाहिँ नानीहरू चाहिँ यो ड्रोन कसरी उडिन्छ, ड्रोनको विभिन्न कम्पोनेन्ट्सहरू र फ्लाइटको विषयमा, फिजिकल साइन्स बिहाइन्ड फ्लाइट, अनि यसरी नै होम एप्लायन्सेसहरू जति पनि युज गरिन्छ र जुन बिग्रेको हुन्छ घरमा, त्यतिकै हामी फ्याँक्ने गर्छौँ, त्यसलाई कसरी हामी इन्भेन्ट, फेरि त्यसलाई बनाउन सकिन्छ, रिमेक गर्न सक्छौँ, अन्त science behind all this electrical एप्लायन्सेसहरू विषयमा हामी नानीलाई यो कुरा जानकारी दिन गइरहेको थियौँ। र विशेष गरी म यो मार्फतबाट म धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण यहाँका स्टाफहरूलाई, जो यो प्रोग्रामलाई कम्प्लिट गर्नमा, सक्सेस गर्नमा हामीलाई हेल्प गर्नुभएको छ। अनि यसरी हाम्रो डिपार्टमेन्टको सबै सरहरू, जो प्रिन्सिपल सेक्रेटरी सर श्री सन्दीप ताम्बे सर, यसरी हाम्रो सेक्रेटरी सर धीरेन सर, अनि यसरी प्रिन्सिपल डाइरेक्टर हाम्रो दोर्जी सर, डाइरेक्टर सर जो सुमन सर हुनुहुन्छ, र उहाँलाई म धन्यवाद दिन्छु कि हामीलाई उहाँले यो प्रोग्राम अर्गनाइज गर्नमा हामीलाई सहायता अनि सहयोग गर्नुभयो। अनि यसरी नै विशेष गरी त हाम्रो गाइडेन्स हाम्रो सिएम साहब अनरेबल पिएस गोले सर, अनि यसरी नै हामीलाई उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यहाँ अनरेबल मिनिस्टर जो डिएसटीका हुनुहुन्छ, श्री पिङ्चो नामग्याल लेप्चा सर। अनि यो भिडियो मार्फत यो पनि तपाईँलाई सबैजनालाई, हाम्रो जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ, जतिको स्कुलको नानीहरू हुनुहुन्छ र साइन्स सेन्टरमा आएर तपाईँले एक दिन एकखेप भिजिट गरिदिनुहोस्। अनि यहाँनिर के के हुँदो रहेछ, यहाँ के के फेसिलिटिजहरू रहेछ नानीहरूको लागि है, सिक्ने कुराहरू, त्यो कुरा पनि तपाईँले बुझिदिनुहोस् भनेर यो भन्दै मेरो यो सानो वक्तव्यलाई यहाँ राख्न चाहन्छु। सबैलाई धन्यवाद।
मेरो नाम दाउद इब्राहिम हो, म रम्फूबाट हो। अन्त यो हाम्रो विन्टर क्याम्प अर्गनाइज गर्नुभएको थियो साइन्स सेन्टरमा हो। त्यसमा चाहिँ हाम्रो मेरो फर्स्ट र सेकेन्ड डेमा थियो। फर्स्ट डेमा चाहिँ मैले नानीहरूलाई प्लेन कसरी बनाउनु, कसरी उडाउनु होइन, त्यसको फिजिक्स अब हाउ, अब त्यो मतलब कसरी चाहिँ उड्छ होइन, त्यो कसरी उयो सबै कुरो गरेर चाहिँ मैले चाहिँ नानीहरूलाई चाहिँ त्यसको सर्किटदेखि लिएर सबै कुरो मैले त्यसमा एक्सप्लेन गरेँ। अनि सेकेन्ड डेमा आयो हाम्रो ड्रोन होइन, ड्रोनको बारेमा पनि मैले सबै नानीहरूलाई सिकाएँ।
मेरो नाम ओम प्रकाश दर्जी, म जोरथाङ चिसोपानीबाट बिलङ गर्छु। पहिलोचोटि म सिक्किम साइन्स सेन्टरलाई म धन्यवाद दिन चाहन्छु। यसरी हामीलाई इन्भाइट गर्नुभयो यसरी स्टुडेन्टहरूलाई यसरी सिकाउनुको लागि यसरी। अनि मेरो थिम चाहिँ होम एप्लायन्सेसहरूमा चाहिँ कसरी हामीले त्यसमा रिपेयरहरू गर्ने, त्यसलाई कसरी हेर्ने, कसरी हामीले मेजर गर्ने है, त्यो सबैको बारेमा मैले उनीहरूलाई मैले जानकारी दिएको छु है। सिक्किमभरि छरिएको सबै स्टुडेन्टहरूलाई चाहिँ म यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि यसरी सिक्किम साइन्स सेन्टरमा यसरी तपाईँहरूको एउटा प्लेटफर्म छ है। तपाईँहरूले एउटा नयाँ नयाँ आइडियाजहरू तपाईँहरूले लिएर आउनुहोस्। तपाईँहरूले एक दिन तपाईँहरूले यहाँनिर do visit Sikkim Science Centre है। यत्रो ठुलो प्लेटफर्म छ यहाँनिर, तपाईँहरूले तपाईँहरूको आइडियाजहरू सोकेस गर्नु सक्नुहुन्छ, ताकि तपाईँहरूको आइडियाजहरू एउटा युनिक तपाईँहरूले आइडियाजहरू ल्याउनु भयो भने तपाईँहरू नेसनल लेभलसम्म तपाईँहरूले एउटा गाइडेन्स, तपाईँहरूले proper guidance and quick guidance तपाईँहरूले पाउनु सक्नुहुन्छ, ताकि तपाईँहरूको पनि एउटा भविष्य एउटा साकार होस् भनेर है। अनि यसरी म सिक्किम साइन्स सेन्टरलाई पनि म एकदमै आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, ताकि तपाईँहरूले यसरी हामीलाई पनि यसरी नानीहरूलाई सिकाउने एउटा मौका दिनुभयो, ताकि हामीले पनि एउटा हाम्रो आइडियाजहरू, हाम्रो जतिमा जति हामीले नलेज गेन गरेको हामीले आइडियाजहरू उहाँहरूलाई हामीले एक्सप्लोर गर्न सक्यौँ, ताकि उहाँहरूले पनि केही न केही उनीहरूले सिकेर उनीहरूले रियल टाइम कुराहरूमा उहाँहरूले त्यो दिमागलाई हामीले युटिलाइज गर्न सकौँ, ताकि यस्तै कामहरू यसरी सिक्किममा हुन जरुरी छ है, ताकि नानीहरूले यस्तो प्रोग्रामहरूतिर उनीहरूले एटेन्ड गरेर यसरी आइडियाज, भ्युजहरू उनीहरूले एउटा गेन गरेर, अहिलेको सिस्टम भने नानीहरू एकदम फोनमा व्यस्त हुन्छ है, फोनमा एकदमै उनीहरू बिजिनेस हुन्छ, ताकि यो फोनमा लागि पर्नुभन्दा चाहिँ हामी यसरी इनोभेटिभ आइडियाजहरू हामीले कसरी गेन गर्नु सक्छ, हामीले कसरी हामीले प्रब्लमको सल्युसनहरू निकाल्नु पर्ने, त्यस्तो कुराहरूमा नानीहरूलाई चाहिँ लगाएको चाहिँ एकदमै राम्रो लाग्छ है। अनि भविष्यमा फेरि पनि यस्तै कार्यक्रमहरू अर्गनाइज गरिदियोस् भने म गभर्मेन्ट अफ सिक्किमलाई पनि म आन्तरिक हृदयबाट निवेदन गर्न चाहन्छु। धन्यवाद।